जब एउटा शिक्षा ऐन ल्याउन नसक्ने सरकारले देश चलाउँछ भन्नु दिवा सपना जस्तै भएको ज्ञानेन्द्र शाहीको भनाई। आफूहरूको मागका सम्बन्धमा सरकारसँग हालसम्म भएका वार्ताहरू सकारात्मक नभएको शिक्षकहरूको भनाई। किर्तिपुरको प्रसङ्ग दोहोर्याउँदै गगन थापाले भने, जुनसुकै डाँडामा बसेर पनि महिनाको 2-3 लाख कमाउन सकिन्छ। सुदूरपश्चिमका मुख्यमन्त्री भारतको निम्तो मान्न हिँडे, अयोध्यादेखि लखनौसम्म एक सातासम्म टहलिने। सेती प्रादेशिक अस्पतालको तेस्रो तलाबाट मृगौला पीडित बिरामीले हाम फाले, घटनास्थलमै मृत्यु। आवासीय चिकित्सकहरूद्वारा आज 27औं दिनमा पनि प्रदर्शन जारी। 8औं तह बराबरको निर्वाह भत्ता दिने सुनिश्चितता नभएसम्म आन्दोलन नरोक्ने चेतावनी। एउटा कामको लागि बैंकबाट ऋण लिएर अर्कै ठाउँमा खर्च गरेपछि दुर्गा प्रसाईमाथि बैंकिङ कसुर। 7 अर्बको बक्यौता सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान हुँदै। भीमरावलको प्रश्न, महेश बस्नेत र पूर्णबहादुरको कुराको छानबिन हुनु पर्दैन कि गठबन्धन सरकारको सुशासन भनेकै यस्तै खेलको जेल हो? विद्युत प्राधिकरणको श्वेतपत्र सार्वजनिक नहुने, कुलमान घिसिङले नाफा देखाएकोमा हालका निर्देशक शाक्यको श्वेतपत्रमा घाटाको विवरण उल्लेख। 10 रुपैयाँको चुरोटको मूल्य 30 र 1000को रक्सी 3000 पुर्याउन स्वास्थ्य मन्त्री प्रदीप पौडेलको प्रस्ताव। राष्ट्रिय गौरवका आयोजनाको संख्या घटाउनुपर्छ, रक्षा मन्त्री राईको भनाई। कैलालीको घोडाघोडीमा सुई लगाउन साथ 35 वर्षीय युवकको मृत्यु। सुई लगाउने ल्याब असिस्टेन्ट भने फरार। छाती दुखेपछि आफैले मोटरसाइकल चलाएर मेडिकल पुगेका थिए युवक। र भारतको मध्य प्रदेशमा इनारमा गाडी खस्दा 12 जनाको मृत्यु। मृतकका परिवारलाई आर्थिक सहयोग गर्ने नरेन्द्र मोदीको घोषणा। दर्शक महानुभावहरू नमस्कार। नेत्र खबर टिभीको उत्पादन आज दिनभरिका मुख्य समाचारहरूमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनक साउद आज पनि देश विदेशका ताजा र सत्य तथ्य समाचार लिएर उपस्थित भएका छौँ। तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र भिडियोमा एउटा लाइक पनि गर्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले सरकारी विद्यालय पढ्ने गरिबका छोराछोरी पढ्नबाट वञ्चित भएको बताएका छन्। शिक्षकदेखि विद्यार्थीसम्म आन्दोलनमा गएपछि सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरू मारमा परिरहेको भन्दै शाहीले सरकारको गम्भीर ध्यानाकर्षण गराएका हुन्। मंगलबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै शाहीले धनीका छोराछोरी आरामले अहिले पनि महँगो स्कुलमा पढ्न पाइरहेको भए पनि गरिबका छोराछोरीले शिक्षक आन्दोलनका कारण पढ्न नपाएको बताएका हुन्। उनले लामो समयसम्म सरकारले एउटा शिक्षा ऐन समेत ल्याउन नसकेको भन्दै आक्रोश व्यक्त गरेका छन्। पटक पटक सरकार फेरियो, जाबो एउटा शिक्षा ऐन ल्याउन नसक्ने यो सरकारले यो देश चलाउँछ भन्नु पनि दिवा सपना जस्तै भएको छ, उनले भनेका छन्। सरकारले यो विषय हल गरोस्। उनले विद्यालयमा कसैले पनि राजनीति गर्न नहुने समेत बताएका छन्। आफूहरूका मागका सम्बन्धमा सरकारसँग हालसम्म भएका वार्ता सकारात्मक नभएको शिक्षकहरूले बताएका छन्। उनीहरूले तत्काल सहमति नभए आन्दोलन चर्काउने पनि घोषणा गरेका छन्। आज बिहान बसेको नेपाल शिक्षक महासंघको बैठकमा शिक्षक नेताहरू सरकार आफूहरूको माग र मुद्दाप्रति गम्भीर नदेखिएको भन्दै आन्दोलन थप चर्काउनु पर्ने पक्षमा उभिएका छन्। सोही अनुसार आन्दोलनलाई थप सशक्त बनाएर माग सम्बोधनका लागि दबाब दिने गरी निर्णय भएको एकीकृत अखिल नेपाल शिक्षक संगठनका अध्यक्ष शङ्कर अधिकारीले बताएका छन्। माग सम्बोधनका लागि सरकारी पक्ष गम्भीर नदेखिएको भन्दै उनले आन्दोलनलाई थप सशक्त बनाउने बताएका हुन्। आज बिहान भएको वार्ता खासै उपलब्धिमूलक नभएपछि आन्दोलनलाई अझै सशक्त बनाएर लैजाने भन्ने विषयमा आफूहरूको सहमति भएको उनको भनाइ छ। शिक्षा मन्त्रालय र महासंघको बीचमा वार्तामा सरकारको तर्फबाट पैसा खर्च हुने मागहरू पूरा गर्न समस्या हुने मनसाय व्यक्त भएको बताइएको छ। यसअघि नै महासंघको तर्फबाट 9 बुँदे मागहरू शिक्षा मन्त्रालय र मन्त्री परिषदबाट समाधान गर्नुपर्ने भन्दै पेश भएको थियो। ती 9 बुँदे मागहरू पूरा गर्नका लागि 13 अर्बको बजेट आवश्यक पर्ने शिक्षकहरूको भनाइ छ। तर सरकारको तर्फबाट भने शिक्षकका सबै माग सम्बोधन गर्न थप 65 अर्ब रुपैयाँ लाग्ने अनुमान रहेको छ। शिक्षा मन्त्रालयका एक अधिकारीका अनुसार सबै मागहरू सम्बोधन गर्नका लागि 65 अर्ब रुपैयाँ लाग्ने बताइएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सिप र क्षमता भए जुनसुकै डाँडामा बसेर पनि महिनाको 2-3 लाख कमाउन सकिने बताएका छन्। विपन्न वर्गको उत्थान र विकास सम्बन्धी कांग्रेसको नीतिगत सुझाव प्रतिवेदन सभापति देउवालाई बुझाउने कार्यक्रमलाई सम्बोधन गर्दै किर्तिपुरको डाँडाबारे आफ्नो भाइरल भएको अभिव्यक्तिलाई सम्झँदै सम्भव भएको उनले भनेका छन्। मैले किर्तिपुरको डाँडा भनेपछि तपाई सबैलाई त्यही प्रसङ्ग याद आउँछ। एउटा डाँडामा बसेर 2-3 लाख कमाउन सकिन्छ भनेर मैले भनेको थिएँ। कतिलाई रमाइलो कुरा भयो, त्यो त ड्रिम हो, सम्भव छ। एउटा व्यक्तिलाई सिप र क्षमता दियो भने त्यो सम्भव छ। अब हामी नलेज इकोनोमीमा छिरेका छौँ। अहिले चाइनामा जन्मिएको एउटा केटोले डिपसिक बनाएर च्याट जिपिटीसँग कम्पिटिसन गर्छु भन्ने ठाउँमा पुगेको अवस्था छ। उनले विपन्न लक्षित कार्यक्रम पनि सिपसँग जोडिएको हुनुपर्ने बताएका छन्।
भारतको विदेश मन्त्रालयको औपचारिक निम्तोमा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहको नेतृत्वमा 10 सदस्यीय टोली आज भारत प्रस्थान गरेको छ। नेपालका मुख्यमन्त्रीलाई भारतले सिधै भ्रमणमा बोलाएको सम्भवतः पहिलो पटक हो। मुख्यमन्त्री नेतृत्वको भ्रमण टोलीमा प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री वीरबहादुर थापा, नागरिक उन्मुक्ति पार्टीका संसदीय दलका नेता घनश्याम चौधरी, नेकपा यसका नेता नरेश कुमार शाही समेत रहेका छन्। यसैगरी नेकपा माओवादी केन्द्रका प्रदेशसभा सदस्य झपटबहादुर साउद, नीति तथा योजना आयोगका सदस्य शेरबहादुर भण्डारी, प्रदेशका मुख्य सचिव डाक्टर कमल प्रसाद पोखरेल, भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव सुरत कुमार बम, मुख्यमन्त्रीका राजनैतिक सल्लाहकार डाक्टर जितु उपाध्याय र स्वकीय सचिव रामबहादुर विष्ट पनि भारत लागेका छन्। दिउँसो 12 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भारतको राजधानी नयाँ दिल्ली प्रस्थान गर्नु पहिले मुख्यमन्त्री शाहले आफ्नो भ्रमणले दुई देशको सम्बन्धलाई अझै प्रगाढ बनाउने विश्वास व्यक्त गरेका छन्। आवासीय चिकित्सकहरूले आज मंगलबार 27औं दिनमा पनि प्रदर्शन जारी राखेका छन्। गत चैत्र 21 देखि सडक आन्दोलनमा उत्रिएका आवासीय चिकित्सकहरूले माइतीघरदेखि बानेश्वरसम्म आज पनि प्रदर्शन गरेका छन्। उनीहरूले 8औं तह बराबरको निर्वाह भत्ता दिने सुनिश्चितता नभएसम्म आन्दोलन फिर्ता नलिने अडानमा रहेका छन्। सरकारी सरह निर्वाह भत्ता दिन नसक्ने अडान लिएका निजी मेडिकल कलेज सञ्चालकले सरकारले स्नातक तहमा सिट र शुल्क बढाउन सक्ने जनाएपछि निर्वाह भत्ता बढाउन तयार भएका थिए। चिकित्सा शिक्षा आयोगको चैत्र 15 गते बसेको 19औं बैठकले एमबीबीएसको सिट संख्या र शुल्क बढाउन सकिने निर्णय गरेको छ। मेडिकल व्यवसायी समेत रहेका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका अभियन्ता दुर्गा प्रसाईमाथि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बैंकिङ कसुरमा अनुसन्धान गरिरहेको छ। ऋणको दुरुपयोग गरेको आरोपमा प्रसाईमाथि सीआईबीले अनुसन्धान थालेको हो भने प्रहरीले अहिले उनका विरुद्ध प्रमाण जुटाउने काम गरिरहेको छ। सीआईबीले प्रसाईमाथि बैंकिङ कसुरसँगै सम्पत्ति शुद्धिकरण कसुरमा पनि अनुसन्धान गरिरहेको छ। हाल प्रसाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका छन्। चैत्र 15 गते तीनकुने क्षेत्रमा हिंसा भड्काएको आरोपमा उनलाई प्रहरीले भारतको असमबाट पक्राउ गरी चैत्र 29 गते नेपाल ल्याएको थियो। सीआईबी प्रवक्ता एवं एसपी सुधीर राज शाहीका अनुसार अहिले प्रसाई र उनको परिवार संलग्न कर्जाबारे अनुसन्धान भइरहेको छ। सीआईबीले प्रसाई, उनको परिवार तथा आफन्तहरूले 25वटा संस्था मार्फत ऋण लिएको फेला परेको छ। विभिन्न 9वटा बैंक एवं वित्तीय संस्थाहरूबाट विभिन्न मितिमा ऋण प्रवाह भएको पाइएको छ। प्रहरीले वित्तीय संस्थाको नाम अहिले सार्वजनिक गरेको छैन। प्रहरीका अनुसार ती वित्तीय संस्थाबाट प्राप्त गरेका विवरण अनुसार 7 अर्ब 25 करोड 87 लाख रुपैयाँ बक्यौता बाँकी छ। यो रकम गत असोज मसान्तसम्मको हो। प्रसाईले असार मसान्तसम्म त्यति ऋण लिएको देखिएको हो। त्यसमा उनले तिर्नुपर्ने ब्याज सावा पनि एकदमै कम गरी तिरिरहेका लिएर अर्को ठाउँमा तिर्ने काम गरिरहेको पाइएपछि अनुसन्धान सुरु गरेका हौं, एसपी शाहीले भनेका छन्। प्रसाई र उनको परिवार संलग्न रहेका 25वटा संस्थाहरूको नाममा कर्जा लिएर दुरुपयोग गरेको र शंकास्पद वित्तीय कारोबार देखिएको सीआईबीले बताएको छ। नेपाल विद्युत प्राधिकरणको श्वेतपत्र तत्कालका लागि सार्वजनिक नहुने भएको छ। कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यको सचिवालयले प्राधिकरण कारणले श्वेतपत्र सार्वजनिक कार्यक्रम स्थगित गरिएको बताएको छ। सरकारको बर्खास्तीमा परेका कुलमान घिसिङको पालामा भए गरेका आर्थिक एवं प्राविधिक लगायतका विवरण समेटेर आज दिउँसो श्वेतपत्र निकाल्ने प्राधिकरणको तयारी रहेको थियो। सचिवालयले अब अर्को सूचना नआउँदासम्मलाई स्थगित गरेको बताएको छ। कुलमान घिसिङले नाफा देखाएकोमा हालका निर्देशक हितेन्द्रदेव शाक्यले श्वेतपत्रमा घाटाको विवरण उल्लेख गरेका छन्। 5 अर्ब 26 करोड सञ्चित घाटा सहितको श्वेतपत्र तयार भएको स्रोतले बताएको छ। प्राधिकरणले चालु आर्थिक वर्षको फागुन मसान्तसम्म भएका ठेकापट्टा अन्तर्गत 11 अर्ब 61 करोडको बिल भुक्तानी गर्न बाँकी रहेको बताएको छ। मातृभूमि जागरण अभियानमा लागेका पूर्व उपप्रधानमन्त्री भीम रावलले एमाले पोलिटब्युरो सदस्य महेश बस्नेत र हालै पदमुक्त भएका राज्यमन्त्री पूर्णबहादुर तामाङबीच भएको आरोप प्रत्यारोप गम्भीर भएको भन्दै छानबिन हुनुपर्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत रावलले यस्तो गम्भीर कुराको छानबिन हुनुपर्दैन भन्दै प्रश्न गरेका हुन्। परम ओली निकट एमाले पोलिटब्युरो सदस्य महेश बस्नेतले गभर्नर नियुक्तिका लागि हालै पदमुक्त भएका राज्यमन्त्री पूर्णबहादुर तामाङले 20 करोडको खेल गरेको सार्वजनिक रूपमा आरोप लगाएका छन् भने पदमुक्त राज्यमन्त्रीले बस्नेतमाथि गम्भीर प्रश्न उठाएका छन्। यस्तो गम्भीर कुराको छानबिन हुनु पर्दैन र के गठबन्धन सरकारको सुशासन भनेको यस्तै खेलको जेल हो, उनले प्रश्न गरेका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले प्रति खिल्ली 10 रुपैयाँ पर्ने चुरोटको मूल्य 30 रुपैयाँ पुर्याउन प्रस्ताव गरेका छन्। साथै प्रति बोतल 1000 रुपैयाँ मूल्य रहेको रक्सीलाई 3000 पुर्याउन पनि उनले प्रस्ताव गरेका छन्। नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल मध्यपुर थिमीको सोमबार भक्तपुरमा आयोजित 17औं स्थापना दिवस तथा ब्लड बैंक शुभारम्भ कार्यक्रममा बोल्दै मन्त्री पौडेलले यसरी प्राप्त भएको रकमलाई स्वास्थ्य बीमामा पठाउन सकिने बताएका छन्। यसो भयो भने मात्रै स्वास्थ्य बीमाले जीवन्तता पाउने, नत्र स्वास्थ्य बीमा नै खारेज गर्नुपर्ने अवस्था आउन सक्ने उनले बताएका छन्। उनले स्वास्थ्य बीमालाई 1 लाखबाट 5 लाख पुर्याउन मन्त्रालयले गरिरहेका विभिन्न पहल कदमीबारे पनि चर्चा गरेका छन्। रक्षामन्त्री मानवीर राईले राष्ट्रिय गौरवका आयोजनाको संख्या घटाउनु पर्ने बताएका छन्। आर्थिक अवस्थाले धान्न सक्ने आयोजनालाई मात्रै राष्ट्रिय गौरवको आयोजनामा समेट्नुपर्ने उनको भनाइरहेको छ। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा रक्षामन्त्री राईले सो धारणा सार्वजनिक गरेका हुन्। राष्ट्रिय गौरवका आयोजनाहरूमा मेरो पनि मत छ, यसलाई पुनर्विचार गर्नुपर्दछ। अलिकति अध्ययन गरी हामीले घटाउनु पर्छ भने पनि घटाउँ, उनले भनेका छन्। थुप्रै घोषणा गर्ने काम चाहिँ हुँदैन हुने, हाम्रो आर्थिक अवस्थाले धान्दैन भने अनावश्यक घोषणा गरेर किन राख्नु, सक्ने मात्रै गरौँ भन्ने मेरो पनि मत छ, उनले भनेका छन्। कैलालीमा उपचारका क्रममा सुई लगाउन साथ युवकको मृत्यु भएको छ। जिल्लाको घोडाघोडी नगरपालिका 8 आमफाटाका 35 वर्षीय निरज बहादुर साईको मृत्यु भएको हो। इन्द्र चौधरी दहितले सञ्चालन गरेको स्थानीय दहित मेडिकलमा उपचारको क्रममा साईको मृत्यु भएको इलाका प्रहरी कार्यालय सुखडका डीएसपी रमेश अवस्थीले बताएका छन्। साई सोमबार बिहान शरीर र छाती दुखेको भन्दै घरबाट आफै मोटरसाइकल चलाएर मेडिकलमा गएका थिए। त्यहाँ जाँच पश्चात ल्याब असिस्टेन्ट टिकापुर नगरपालिका 5 का महावीर चौधरीले सुई लगाइदिएका थिए। सुई लगाएको केही बेरमै साईले मेडिकलमै प्राण त्यागेको बताइएको छ। यो घटना लगत्तै सुई लगाउने चौधरी फरार रहेका छन्। उनको खोजी भइरहेको प्रहरीले बताएको छ। काठमाडौँमा रहेका मेडिकल सञ्चालक घटनापछि घर फर्किएका छन्। मृतक साईको शव पोस्टमार्टमका लागि सेती प्रादेशिक अस्पतालमा राखिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको मध्य प्रदेशमा इनारमा गाडी खस्दा 12 जनाको मृत्यु भएको छ। मध्य प्रदेशको मन्द सौर क्षेत्रमा दुर्घटना भएको हो। मन्दिरतिर जाँदै गरेका भक्तजनहरू दुर्घटनामा परेको त्यहाँको प्रहरीले बताएको छ। गाडी पहिले मोटरसाइकलसँग ठोकिएको थियो, त्यसपछि अनियन्त्रित भएर नजिकैको इनारमा खसेको हो। दुर्घटनामा मोटरसाइकल चालकको पनि घटनास्थलमै मृत्यु भएको छ। गाडीमा सवारहरूलाई बचाउन इनारमा हाम फाल्ने एक व्यक्तिको पनि मृत्यु भएको बताइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुर्घटनामा मृत्यु हुनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै प्रत्येक मृतकको परिवारलाई 2 लाख भारतीय रुपियाँ लगभग 2343 अमेरिकी डलर आर्थिक क्षतिपूर्ति घोषणा गरेका छन्। हवस् त, नेत्रखबर टिभीको उत्पादन आज दिनभरिका मुख्य समाचारहरू सकिएका छन्। देश विदेशका ताजा समाचारहरू एकै ठाउँमा सुन्न र हेर्नका लागि कृपया हामीलाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला। अहिलेका लागि हामी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।